सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमको समर्थन गर्दै सुझावसहित आफ्नो धारणा राख्न चाहन्छु। नीति तथा कार्यक्रम संविधानको मर्म, 16औं पञ्चवर्षीय योजनाको उद्देश्य तथा दिगो विकास लक्ष्य प्राप्त गर्न र नेपाललाई अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति गर्नका लागि आवश्यक हुने न्यूनतम आधार निर्माण गर्न सहयोग देखिएको छ। नागरिकको पहिचान, आवास, खाद्य अधिकार, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत रूपमा विशेष जोड दिएको छ। यो सकारात्मक छ। शिक्षालाई उद्यमशीलतासँग जोडी देशको विकास र समृद्धिको प्रक्रिया थालनी हुने आधार निर्माण गरेको छ। दक्ष श्रम शक्ति निर्माण र परिचालनको लक्ष्य महत्त्वपूर्ण छ। कमाउँदै पढ्ने कुरा नीति तथा कार्यक्रमले गरेको व्यवस्था कार्यान्वयन पक्षमा ध्यान दिन दिइयोस्। सभामुख महोदय, भूमि बैङ्क मार्फत किसानलाई जमिनको सुनिश्चितता गर्ने कुरा रूपान्तरणकारी प्रक्रियाको रूपमा आएको छ। यसका लागि स्पष्ट नीति बनाएर खेर गएको बाँझो तथा निजी जमिनलाई उत्पादनका लागि प्रयोग गर्ने र सरकारी तथा सार्वजनिक खेर गएका जमिन भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई उत्पादनका लागि प्रयोग गर्न दिने व्यवस्था गर्नुपर्छ, जसले उत्पादन वृद्धि गर्न सहयोग पुर्याउँछ। कृषियोग्य भूमिको संरक्षण, बाँझो जग्गा उपयोग, चक्लाबन्दी र करार खेतीलाई प्रोत्साहन दिनुका साथै जङ्गली जनावर बाँदर, बँदेल, दुम्सी, नीलगाई र जङ्गली हात्तीबाट हुने क्षति न्यूनीकरण गर्न बिमाको व्यवस्थापन गर्ने र रैथाने बाली बिउ नस्लको साथै जैविक विविधता संरक्षणले समृद्धिको आधारभूत बाटो तय गर्ने लक्ष्य नीति तथा कार्यक्रमले तय गरेको छ। बजेट मार्फत सम्बोधन होस् भन्ने अनुरोध गर्दछु। सभामुख महोदय, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनका साथै भूपयोग योजना कार्यान्वयन गर्ने कुराले सामाजिक रूपान्तरणको सवाल सम्बोधनमा जोड दिएको छ। यसका लागि भूमि सम्बन्धी ऐन 2021 को संशोधनले मात्रै पुग्दैन। नयाँ भूमि सम्बन्धी ऐन ल्याउने र वन तथा निकुञ्ज सम्बन्धी ऐन संशोधनको जरुरी छ। यसले संविधानको मौलिक हकमा भएको व्यवस्था बमोजिम भूमिहीन दलितले आवास सहितको जमिन प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नेछ। जलवायु परिवर्तनका कारण नेपालले भोग्न परेको चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न जेठ 2 गतेदेखि 4 गतेसम्म सरकारले गर्न लागेको सगरमाथा संवादले सन् 2045 सम्म खुद शून्य कार्बन उत्सर्जन गर्ने नेपालको प्रतिबद्धता पूरा गर्न दीर्घकालीन रणनीति कार्यान्वयनमा सहयोग गर्छ। सगरमाथा संवाद कुनै एउटा कार्यक्रम नभएर जलवायु परिवर्तनको असर न्यूनीकरणमा नेपालले खेलेको भूमिका महत्त्वपूर्ण छ। त्यसैले यस सगरमाथा संवाद जरुरी छ। यो कार्यक्रम प्रदेश तथा स्थानीय तहले पनि कार्यान्वयनमा लैजानुपर्छ। जलवायु परिवर्तनका कारण प्राकृतिक स्रोतमा भइरहेको क्षति कम गर्न, सङ्कटासन्न क्षेत्रको संरक्षण गर्न र जलवायुजन्य क्षति जोखिमबाट प्रभावित परिवारको पुनर्स्थापना गर्न प्रदेश र स्थानीय तहले गर्न पर्ने कामको योजना सहित नीति तथा बजेटमा व्यवस्थापन गर्न जरुरी छ, जसले बेमौसमी वर्षा, बाढी, पहिरोका कारण प्राकृतिक प्रकोप जुन हामीले भोगिरहेका छौँ त्यसलाई न्यूनीकरण गर्छ। अन्तमा सभामुख महोदय, भूमि सम्बन्धी ऐन लिएर आउने कुरा चर्चा छ। त्यसै गरी म अनुरोध गर्न चाहन्छु, गुठी सम्बन्धी ऐन, निजामती र विद्यालय शिक्षा विधेयक यसै अधिवेशनबाट पास गर्ने कुरा जुन नीति कार्यक्रममा आएको छ, नीति कार्यक्रममा आएको कुरा यहाँ प्रतिबद्धताको मात्रै कुरा होइन, बजेटमा पनि व्यवस्थापन गरेर जुन हामी मान्यहरूले जुन कुरा राखिरहेका छौँ बजेटमा व्यवस्थापन गरेर पास गर्ने कुरा चाहिँ बजेटमा पनि आओस्। र अन्त्यमा सभामुख महोदय, अहिले सदनमा विभिन्न समयमा मान्यहरूले बोल्ने कुरामा, पूर्व वक्ता मान्यहरूले बोल्ने कुरामा चाहिँ यहाँ संविधान संशोधनका कुरा, प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको कुरा व्यापक रूपमा उठिरहेको छ। हामी पनि के अनुरोध गर्न चाहन्छौँ भने हामी महिलाहरू सधैँ समानुपातिक रूपमा होइन, निर्वाचन संविधान पनि संशोधन गरौँ, निर्वाचन सम्बन्धी कानुनलाई पनि दलीय हिसाबमै छलफल गरेर पास गरौँ र महिलाहरूले चुनाव लड्ने कुरा क्षेत्रमै व्यवस्थापन गरौँ र यो समानुपातिक प्रणालीलाई पनि हामीले संविधानले गरेको व्यवस्था।